फ्रान्सेली कप्तान केलियन एम्बापेको नयाँ क्लब रियल म्याड्रिडमा सुखद सुरुवात भयो। कार्लो एन्सेलोटी नेतृत्वको रियलका लागि डेब्यू खेलमा गोल गरेर उपाधि जिताउन उनी सफल बने। रियलले पोल्यान्डमा गत बिहिबार भएको फाइनल खेलमा इटालियन क्लब एटलान्टामाथि 2-0 गोलको जित निकाल्दै युइएफए सुपरकपको उपाधि जितेको थियो। यद्यपि एम्बापेको स्पेनिस लालिगाको डेब्यू भने सम्झन लायक बनेन। मलोर्कासँगको खेल 1-1 गोलको बराबरीमा सकिँदा 25 वर्षीय एम्बापे चल्न सकेनन्। स्पेनको महारथी क्लब रियल म्याड्रिड आएपछि मैदानमा सुखद सुरुवात भए पनि मैदान बाहिर भने उनी समस्याले झेलिएका छन्। कारण हो पूर्व क्लब पेरिस सेन्ट जर्मेन PSG। फ्रान्सेली समाचार पत्र ले मोन्डेका अनुसार विश्वकप विजेता खेलाडी एम्बापेले पीएसजीबाट पूर्ण रूपमा पारिश्रमिक पाएका छैनन्, जसकारण उनले फ्रान्सेली व्यावसायिक फुटबल लीग समिति एलएलपी र युरोपेली फुटबल एसोसिएसन युइएफए मार्फत पीएसजी विरुद्ध कानूनी लडाई थालेका छन्। एम्बापेको दावी अनुरूप पीएसजीले यसै वर्षको अप्रिल, मे र जुन गरी 3 महिनाको पारिश्रमिक गरेर उनलाई 55 मिलियन युरो तिर्न बाँकी छ। गत फेब्रुअरीमा अनुबन्ध गर्दाको बोनस बापत उनले 36 मिलियन युरो पनि पाउन बाँकी रहेको एम्बापेको दावी छ। उता पीएसजीले भने एम्बापे बोनसको अंश नपाउने गरी सहमत भएपछि आफूहरूले स्थानान्तरण फी पनि नलिएको दावी गरेको छ। 25 वर्षीय एम्बापेले आधिकारिक रूपमा गत मे 10 मा पीएसजीसँगको सम्झौता नगर्ने निर्णय लिएका थिए। अर्को मिडिया एल इक्युपेले जुनमा सार्वजनिक गरेको रिपोर्ट अनुसार एम्बापेका कानूनी प्रतिनिधिले पीएसजीलाई आधिकारिक सूचना नै थमाइसकेका थिए, तर पनि समस्याको समाधानमा पीएसजीले अहिलेसम्म तदारुकता देखाएको छैन। यो मुद्दामा दोषी ठहरिए पीएसजीले युरोपियन च्याम्पियन्स लिग गुमाउनु पर्ने जनाइएको छ। ले मोन्डे पत्रिकाका अनुसार एलएफपीले मुद्दाको छिनोफानो नगरेसम्म पीएसजीमाथि नयाँ खेलाडी अनुबन्धको सबै प्रक्रिया नै रोकिदिनेसम्मको कारवाही हुन सक्नेछ। युइएफएले भने यो सिजनसम्मका लागि पीएसजीको लाइसेन्स रोका गरेर च्याम्पियन्स लिगबाट पनि हटाउन सक्ने बताइएको छ। आफूलाई क्रिस्टियानो रोनाल्डोको जबरजस्त फ्यान बताउने एम्बापेले उनकै पूर्व क्लब रियल रोजेका हुन्। रियलले आर्थिक विवरण नखुलाए पनि वार्षिक 15 मिलियन युरो तलब पाउने गरी उनी स्पेन पुगेका छन्। यसबाहेक रियलमा आउन माने बापत उनले 5 वर्षमा पाउने गरी 150 मिलियन युरोको बोनस पनि पाउनेछन्। एम्बापे सन् 2017मा 180 मिलियन युरोमा किन्ने गरी मोनाकोबाट लोनमा पीएसजी गएका थिए। पीएसजीमा रहँदा उनले कीर्तिमानी 256 गोल गरेका थिए।